नमस्कार। भोलिबाट रिलिज हुन लागेको नेपाली चलचित्र आप्पाको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली चलचित्र आप्पा भोलि शुक्रबार अर्थात् असार 13 गतेबाट नेपालका सबै हलमा र भारतका 25वटा हलमा लाग्ने भएको छ। नेपाली कथानक चलचित्र आप्पाले पहिलो दिनमा कतिको व्यापार गर्छ होला त, हेरौँ यो एक रिपोर्ट। दयाहाङ राई स्टारर सिनेमा आप्पाको अहिले जताततै चर्चा चलिरहेको छ। बाबु छोराको सम्बन्धको कथामा निर्माण भएको सिनेमालाई अनमोल गुरुङले निर्देशन गरेका हुन्। यो अनमोलको डेब्यू निर्देशकीय सिनेमा हो। अ माउन्ट स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको सिनेमाका कार्यकारी निर्माता माबो चेम्जोङ हुन्। आप्पामा रुदेन सादा लेप्चनको लगानी छ। सिनेमा भोलिबाट अल नेपाल र भारतका 25वटा हलमा लाग्ने भएको छ। सिनेमामा दयाहाङ राई, सिद्धान्त राज तामाङ र अल्लोना काबो लेप्चाङका अलावा वरिष्ठ निर्देशक तथा निर्माता तुलसी घिमिरे, अरुण कार्की लगायतका कलाकारको समेत मुख्य भूमिका रहेको छ। आप्पामा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सौकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन सिनेमामा रहेको छ। टाइटल क्यारेक्टरमा रहेका अभिनेता दयाहाङ राईले फिल्ममा दार्जिलिङदेखि सन्दकपुरसम्मको यात्राको कथा रहेको बताए। उनी भन्छन्, फिल्ममा मैले बिर्खे नाम गरेको एक ड्राइभरको भूमिका निभाएको छु। त्यही ड्राइभरको वरिपरि नै फिल्मको मूल कथा घुमेको छ। एउटा ड्राइभरले गाडी चलाउँदा के के भोग्नुपर्छ भन्ने मर्मिक कथा फिल्मले उठान गरेको दयाहाङ राई बताउँछन्। चलचित्र आप्पाले भोलि क्युएफएक्स सिनेमाजमा 4 सोच मात्र पाएको छ। काठमाडौँको ठुलो चेन मानिएको क्युएफएक्सले आप्पा चलचित्रलाई 4वटा मात्र सोच दिएको छ। लाबिम मलमा 2, छाया सेन्टरमा 1 र सिभिल मलमा 1 सोच दिएको छ। क्युएफएक्स सिनेफ्लेक्सले 1 सोच र जालमा हलले पनि 1 सोच दिएको छ। चलचित्र आप्पाले बलिउड चलचित्र कबीर सिंहले गर्दाखेरि कम सोच पाएको हो। भोलि क्युएफएक्स सिनेमाजमा 4 सोच आप्पालाई, किर्तिपुरलाई 1 सोच, मारी साउथ इन्डियन मुभिजलाई 2 सोच र किर्तिपुरलाई 1 सोच दिएको छ भने बाँकी सबै सोच बलिउड चलचित्र कबीर सिंहलाई दिइएको छ। चलचित्र आप्पाले बिग मुभिजमा भोलि 2 सोच, एफक्युबमा 1 सोच पाएको छ। अरू सिङ्गल थिएटर्समा पनि आप्पाले ठिकठाक सोच पाएको छ। यसैसाथ चलचित्र आप्पाको सोचबाट हेर्ने हो भने चलचित्र आप्पाले भोलि नेपालबाट बिहानको बेलुकाको र अल टोटल कलेक्सन मिलाएर हेर्ने हो भने चलचित्र आप्पाले लगभग 40 देखि 45 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू चलचित्र आप्पा भोलि हेर्न जानुहुन्छ कि जानुहुन्न र तपाईँहरूलाई दयाहाङ राई कतिको मनपर्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।